नमस्कार। आज हामी नेपालका विभिन्न समाचार स्रोतहरूबाट आएका ताजा जानकारीहरूमा अलिक गहिरिएर कुरा गर्नेछौँ।
हजुर।
आजको छलफलमा संस्कृति, प्रकृति, विकास, अर्थतन्त्र, राजनीति अनि खेलकुद र मानवीय सरोकारका कुराहरू पनि छन्। यी सबैबाट खासमा के बुझ्न सकिन्छ, त्यतैतिर लागौँ है त।
एकदमै। आजका विषयहरूले नेपालको एउटा रमाइलो चित्र देखाउँछन्। कतै विकासको कुरा छ, कतै उत्सव, फेरि कतैतिर अलिक गम्भीर मानवीय प्रश्नहरू पनि छन्। यी सबैलाई जोडेर हेर्दा एउटा पूरा तस्बिर बन्छ जस्तो लाग्छ।
हुन्छ, सुरु गरौँ न त सांस्कृतिक पक्षबाटै। आज देशैभरि हरिशयनी एकादशी मनाइँदैछ। यसै दिनबाट 4 महिने चतुर्मास पनि सुरु भयो, होइन?
हो, यो अवधिमा विशेष गरी विष्णु भगवानको पूजा गर्ने, तुलसी रोप्ने चलन छ।
यो त निरन्तर चलिआएकै परम्परा भयो।
यो सांस्कृतिक निरन्तरताको राम्रो उदाहरण हो। तर यसले के पनि देखाउँछ भने समाज बदल्दै जाँदा पनि यस्ता परम्पराको महत्त्व कसरी कायम रहन्छ। मतलब यो केवल धार्मिक काम मात्रै होइन, सामाजिक एकता र प्रकृतिसँगको सम्बन्ध पनि हो क्या।
ए हो है। अनि प्रकृतिकै कुरा गर्दा आज बिहान एउटा सानो भूकम्प पनि गएछ नि, 3.5 म्याग्निच्युडको रे।
3.5 म्याग्निच्युड।
यो भनेको कतिको ठुलो हो, सामान्य मान्छेले बुझ्ने गरी भन्दा?
3.5 भनेको त खासमा निकै सानो धक्का हो। धेरैले त थाहा पनि पाउँदैनन् होला। भूकम्प मापन केन्द्रले पनि क्षतिको कुनै खबर छैन भनेको छ, त्यो राम्रो कुरा भयो।
ए, ठिकै छ।
तर खै यस्ता साना धक्काले के सम्झाउँछ भने हामी भूकम्पीय जोखिम भएको ठाउँमा छौँ भन्ने चाहिँ बिर्स्नु भएन।
त्यो त हो। अब अलिकति विकास निर्माणतिर लागौँ। प्रधानमन्त्रीले हुम्लाको चुवा खोलामा पुल उद्घाटन गर्नुभएछ।
बेली ब्रिज।
हो, अनि यो पुलले सिमीकोटलाई राष्ट्रिय सडक सञ्जालमा जोडेको खबर छ। त्यो पनि 26 वर्षपछि।
26 वर्ष।
हो नि, निकै लामो समय।
हो, यो एकदमै लामो अवधि हो। उद्घाटन आफैमा राम्रो कुरा हो, तर 26 वर्ष लाग्नुले के देखाउँछ भने दुर्गम ठाउँमा विकास गर्न कति गाह्रो छ। सायद भौगोलिक कठिनाई होला, प्रशासनिक ढिलासुस्ती होला, वा राजनीतिक इच्छा शक्ति नै कम भयो कि।
हो।
अनि यो बेली ब्रिज त खासमा छिटो बनाउन मिल्ने अस्थायी संरचना मानिन्छ, तर यहाँ स्थायी जस्तै बन्न यत्रो समय लाग्यो। यसबाट सिक्नुपर्ने पाठ छ है।
हो, पक्कै पनि। विकाससँगै लगानीको कुरा पनि जोडिएको छ। मलेसियाको एउटा समूहले नेपालमा लगानी गर्न चासो देखाएको छ रे।
प्याराडाइज ग्रुप।
हो, फोहोर व्यवस्थापन, IT park, पर्यटन, कृषि जस्ता क्षेत्रमा रे। यो IT park भनेको चाहिँ के हो, अलिकति सरल भाषामा भनिदिनुहोस् न।
IT park भनेको चाहिँ सूचना प्रविधिका कम्पनीहरूलाई चाहिने सबै पूर्वाधार, इन्टरनेट, अरू सुविधाहरू एकै ठाउँमा जम्मा पारेको क्षेत्र हो। यो मलेसियाली समूहको चासो महत्त्वपूर्ण छ, खास गरी फोहोर व्यवस्थापन र IT जस्ता नौलो क्षेत्रमा। तर यस्तो चासो त पहिले पनि धेरै देखाइएको छ। मुख्य कुरा के हो भने यस्तो चासोलाई साँच्चीकै लगानीमा बदल्न कस्तो सजिलो बनाइदिन्छ सरकारले भन्ने हो। हुम्लाको पुल बन्न 26 वर्ष लाग्ने देशमा लगानीकर्ता कति ढुक्क होलान्, त्यो पनि सोच्नुपर्छ।
हो, त्यो कुरा पनि विचार गर्नुपर्ने नै भयो। अब लागौँ अलि राजनीतिक विषयतिर। आज संसदका विभिन्न समितिहरूको बैठक बसिरहेको छ अरे।
हजुर, 9वटा समितिहरू।
अर्थ समितिले ब्याङ्क तथा वित्तीय संस्था ऐन संशोधनबारे छलफल गर्दैछ भन्ने खबर छ। यसले आम मानिसलाई कस्तो असर पार्छ?
संसदीय समितिहरू त कानून बनाउने प्रक्रियाका एकदमै महत्त्वपूर्ण अङ्ग हुन् नि। अर्थ समितिमा हुने छलफलले ब्याङ्कहरूको नियमन, ब्याजदर, ऋण कसरी दिने भन्ने जस्ता कुरामा असर पार्न सक्छ, जुन सिधै सर्वसाधारणको बचत, लगानी, आर्थिक काम कारवाहीसँग जोडिएको हुन्छ।
ए, अर्को एउटा राजनीतिक विषय पनि रहेछ। सङ्घीय निजामती सेवा विधेयकमा एउटा के रे कुलिङ अफ पिरियड भन्ने प्रावधानमा गडबड भएको आरोप लागेपछि छानबिन गर्न विशेष समिति बनेको छ रे।
7 सदस्यीय समिति।
यो कुलिङ अफ पिरियड भनेको के हो खासमा?
कुलिङ अफ पिरियड भनेको चाहिँ सामान्यतया सरकारी ठूलो पदमा बसेका मान्छेले रिटायर भएपछि केही समयसम्म त्यो पदसँग सम्बन्धित निजी क्षेत्रमा काम गर्न नपाउने नियम हो। यसको मुख्य उद्देश्य चाहिँ पदमा हुँदाको पहुँच वा जानकारीको दुरुपयोग नगरोस् र नीति बनाउँदा निष्पक्षता होस् भन्ने हो।
ए ए।
यो प्रावधानमा छेडछाडको आरोप लाग्नु र समिति बन्नुले सार्वजनिक पदको सम्भावित दुरुपयोग र सुशासनप्रतिको चिन्तालाई देखाउँछ।
आशा गरौं छानबिनले सत्य कुरा बाहिर ल्याउला।
ल, अब एउटा खुसीको खबरतिर जाउँ है त। नेपालको 16 वर्ष मुनिको क्रिकेट टिमले एसिसी इस्ट जोन कप जितेको छ।
हो, यो त साह्रै राम्रो खबर।
फाइनलमा सिङ्गापुरलाई हराएर उपाधि जितेको रे।
2 विकेटले। युवा खेलाडीहरूको लागि यो ठूलो उपलब्धि हो। यसले नेपाली क्रिकेटको भविष्यप्रति आशा जगाउँछ। एसिसीको यो क्षेत्रीय प्रतियोगिता जित्नुले त तल्लो स्तरमा पनि प्रतिभाहरू छन् भन्ने प्रष्ट हुन्छ।
हो।
तर यस्तो सफलतालाई टिकाइराख्न चाहिँ निरन्तर लगानी र खेलाडीहरूको विकासमा ध्यान दिनु एकदम जरुरी छ।
अब अन्त्यमा एउटा अलि जटिल र संवेदनशील विषय छ। अमेरिकाले निकालेका तर भुटानले लिन नमानेका केही भुटानी शरणार्थीहरू छन् नि। उनीहरूलाई नेपालले देश निकाला गर्न सक्ने भन्ने कुरा उठेको छ, जसको आलोचना पनि भइरहेको छ। यो त निकै अप्ठ्यारो अवस्था देखियो।
हो, यो अत्यन्तै जटिल र मानवीय सङ्कटको विषय हो। हेर्नुहोस् न, यी व्यक्तिहरू पहिले भुटानबाट निकालिए, अब अमेरिकाबाट पनि निकालिएपछि उनीहरू त राज्यविहीन जस्तै भए। नेपालले पनि स्वीकार नगर्दा उनीहरू दोस्रो निर्वासनमा पर्ने खतरा छ। यसले शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय कानून अनि राष्ट्रिय स्वार्थ र मानवीय दायित्व बीचको तनाव देखाउँछ। यहाँ अब कसैको पक्ष लिनुभन्दा पनि यो स्थितिको गम्भीरता र यसले निम्त्याउन सक्ने मानवीय पीडालाई बुझ्न जरुरी छ।
ल, आज हामीले संस्कृति, प्रकृति, विकास, अर्थतन्त्र, राजनीति, खेलकुददेखि मानवीय मुद्दासम्मका विविध विषयमा कुरा गर्यौं। कतै उत्सव र सफलताका कुरा छन्, कतै वर्षौंको प्रतीक्षा र जटिल प्रश्नहरू पनि।
निश्चय नै। यी सबै घटनाक्रमलाई एकै ठाउँमा राखेर हेर्दा एउटा महत्त्वपूर्ण प्रश्न मनमा आउँछ। नेपालको विकासको गति र स्वरूप आखिर कस्तो छ? के पूर्वाधार बनाउने र आर्थिक वृद्धि गर्ने दौडमा हामीले मानवीय सरोकार, सुशासन अनि वातावरण जस्ता कुरालाई पर्याप्त ध्यान दिएका छौँ त? यी दुई बीचको सन्तुलन कस्तो हुन्छ, त्यसले नै नेपालको आउने बाटो कस्तो हुनेछ भन्ने निर्धारण गर्ला जस्तो लाग्छ। यो प्रश्नमा घोत्लिनु सान्दर्भिक हुन्छ होला।